नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालमा हरेक क्षेत्रमा सेटिङ संस्कृति जस्तै बनेको छ, चाहे त्यो सरकारी टेन्डर होस्, नियुक्ति होस् वा नीतिगत निर्णय, जेमा पनि सेटिङ भइहाल्छ। नेपाल प्रहरीको 80 करोडको सामान खरिद टेन्डरमा सेटिङको आरोप लागेपछि छानबिन समिति गठन भएको छ। यसले पनि नेपालमा यो समस्या कसरी जकडिएको छ स्पष्ट हुन्छ। यस्तो प्रवृत्तिको पछाडि केही प्रमुख कारणहरू छन् जुन नेपालको सामाजिक, आर्थिक र राजनीतिक संरचनासँग जोडिन्छ। पहिलो, नेपालमा पारदर्शिता र जवाबदेहिताको कमीले सेटिङलाई प्रोत्साहन गर्छ। सार्वजनिक खरिद प्रक्रियामा स्पष्ट मापदण्ड र कडा अनुगमनको अभावले निश्चित कम्पनी वा व्यक्तिलाई फाइदा पुग्ने गरी स्पेसिफिकेसन बनाइन्छ। प्रहरीको टेन्डरमा विगत 3 वर्षदेखि एउटै कम्पनीलाई फाइदा पुग्ने गरी बनाइएको स्पेसिफिकेसन यसको उदाहरण हो। दोस्रो, भ्रष्टाचारको जालोले सेटिङलाई संस्थागत बनाएको छ। नेतृत्व तहदेखि कार्यान्वयन तहसम्मको संलग्नताले यस्ता गतिविधि लुकेर हुँदैन, बरु खुल्लमखुल्ला हुन्छ। तेस्रो, सामाजिक संरचना र सम्बन्धको प्रभाव। नेपालमा व्यक्तिगत सम्बन्ध, नातावाद र कृपावादले निर्णय प्रक्रियालाई प्रभावित गर्छ। सेटिङ मार्फत आफ्ना नजिककालाई फाइदा पुर्याउने संस्कृतिले संस्थागत सुशासनलाई कमजोर बनाउँछ। चौथो, कानुनी र संस्थागत कमजोरीले सेटिङलाई नियन्त्रण गर्न सकिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको निर्देशन दिए पनि कार्यान्वयन फितलो हुने खतरा उत्तिकै छ र दोषी उन्मुक्ति पाए अनौठो नमाने हुन्छ। राजनीतिक उच्च नेतृत्वदेखि कर्मचारी सम्मले गर्ने सेटिङले सार्वजनिक स्रोतको दुरुपयोग मात्र होइन, जनताको विश्वास पनि गुमाउँदै गएको छ। आज कसैले राम्रो नियतले केही गर्छु भने पनि आम नागरिकले त्यसमा विश्वास गर्दैछन्। कुनै स्वार्थ र सेटिङ रहेको भन्दै आशंका र सामाजिक सञ्जालहरूमा हल्ला खल्ला गर्न थालिहाल्छन्। जबसम्म नेतृत्व सुध्रँदैन, नेपालमा सेटिङको जालो तोड्न कहिले पनि सम्भव हुँदैन। अब न्यूज 8 का हेडलाइन्स। राजनीतिक दल र निर्वाचन आयोग बीचको विवाद उत्कर्षमा, सो मूल्याङ्कन कार्यविधि विरुद्ध विपक्षी 9 दलको एकै स्वर, कार्यविधिप्रति सत्तारूढ दलकै असन्तुष्टि।
गर्ने अधिकार छ कि छैन वर्तमान कानुनमा भन्दा त्यो अधिकार निर्वाचन आयोगलाई रहेको।
विद्यालय शिक्षा विधेयकलाई पूर्णता दिने समितिको कसरत, प्रधानाध्यापक शिक्षक महासंघको सदस्य हुन नपाउने शिक्षकलाई राजनीतिक स्पेस दिनुपर्ने पक्षमा शिक्षा मन्त्री रघुजी पन्त। बैंक जमानतमा रिहाईको माग गर्दै रासोपा सभापति रविले गुहारे अदालत, राजनीतिक प्रतिशोधका आधारमा थुनिएको भन्दै रिहा गर्न माग, बाबुरामले कारागार पुगेर दिए ढाडस।
विषयान्तर गरिँदैछ क्या त्यो यतापट्टि क्या, हामी यतापट्टि उनीहरूले त राजनीति प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्।
तस्करीको अखडा बन्यो मधेसका सबै जिल्लाका जिल्ला सीमा नाकाहरू, ठाउँ ठाउँमा तस्कर र प्रहरीबीच झडप, प्रहरीसँगको सेटिङ नमिल्दा मात्रै तस्करीहरू समातिने गरेको आरोप। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि थप 25% ट्यारिफ बढाएसँगै भारत अमेरिका सम्बन्ध तनावपूर्ण बन्दै रुसलाई सहयोग गरेको अमेरिकी दाबीको प्रतिवाद। हामी निरन्तर न्युजमा छौँ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले बैंक जमानतमा रिहाईको माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दर्ता गरेका छन्। आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै बैंक जमानतमा रिहाई गर्न उनको माग छ। रविको माग अनुसार अदालतले आदेश देला, के छ त कानुनी व्यवस्था? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहकारीको रकम अपचलन र संगठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि 4 महिनादेखि रूपन्देही कारागारमा छन्।
रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारीमा भएको रकम अपचलन र संगठित अपराध सम्बन्धी मुद्दामा 2081 चैत्र 25 गतेदेखि रूपन्देही कारागारको ब्लक नम्बर 4 मा रहेका लामिछानेले कारागारबाटै अदालत गुहारेका छन्। उनले आफूलाई राजनैतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै बैंक जमानतमा रिहा गर्न माग गर्दै अदालतमा निवेदन दिएका हुन्। निवेदनमा उनले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार थुनामुक्त गर्न आग्रह गरेका छन्। दफा 68मा अदालतले धरौटी जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्ने व्यवस्था छ। त्यस्तै दफा 71मा कार्यवाहीको जुनसुकै अवस्थामा पनि जमानतमा राख्न सकिने व्यवस्था रहेको छ। लामिछानेले यी दुवै दफामा टेकेर थुनामुक्त गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका हुन्। आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने लामिछानेको माग छ। सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने सहितका प्रतिवादीहरूमाथि एकमुष्ट 10 करोड 99 लाख रुपैयाँ बिगो कायम गरिएको छ। लामिछानेले आफ्नो भागमा पर्ने बिगो बराबरको रकम बैंक जमानतमा राखेर रिहा हुन पाउने व्यवस्था गर्न माग गरेका छन्। यसअघि जिल्ला अदालत रूपन्देहीले 13 माघमा 1 करोड धरौटीमा लामिछानेलाई रिहा गरेको थियो। धरौटी रकम बढी भएको भन्दै आफूलाई साधारण तारिखमा राखेर पूर्वपक्ष गर्न माग गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। तर उच्चका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले 2081 चैत्र 22 गते थुनामै पठाउन आदेश दिएको थियो। आदेशपछि लामिछानेलाई काठमाडौँ स्थित निवासबाट सोही दिन पक्राउ गरी रूपन्देही लगिएको थियो। त्यसविरुद्ध उनले सर्वोच्च अदालतमा थुनामुक्त गर्न निवेदन दिए पनि अस्वीकार भएको थियो। के छ कानूनी व्यवस्था? लामिछानेले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुसार बैंक जमानत लिई र दफा 71 बमोजिम थुनामुक्त गराउन आदेश माग गरिएको छ। दफा 68मा अदालतले अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने प्रावधान छ। यस्तै दफा 71मा मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगे पनि अभियुक्तलाई थुनामा वा जमानतमा राख्न सकिने व्यवस्था गरिएको छ। मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग गर्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाध्य पारेको मानिने छैन। दफा 71(1) मा भनिएको छ। सोही दफाको उपदफा 2 मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दाको कार्यवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले थुनाबाट छोड्ने आदेश दिन सक्नेछ भनी उल्लेख गरिएको छ। रविमाथि राजनैतिक प्रतिशोधको आरोप। रासोपाका नेता कार्यकर्ता र समर्थकहरूले लामिछानेको पक्राउलाई राजनैतिक प्रतिशोध साधेको दावी गर्दै आएका छन्। उनीहरूले सडक, सदन र सञ्जालमा समेत यसलाई तीव्र रूपमा उठाइरहेका छन्। लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै रासोपाले 7 असारदेखि हस्ताक्षर अभियान नै सञ्चालन गरिरहेको छ। अहिलेसम्म लामिछानेको पक्षमा 25 लाख भन्दा बढी हस्ताक्षर संकलन भएको छ। रासोपाले मात्र नभई अन्य दलका नेताहरूदेखि कलाकारसम्मले रविमाथि राजनीतिक प्रतिशोध साधिएको बताउँदै आएका छन्।
त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या। त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीति प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन 50 लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, त्यो त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन।
रवि लामिछाने विरुद्ध जाहेरी भनेर खडा गराइएका सुप्रिम सहकारीका केही बचतकर्ताहरूले सार्वजनिक रूपमै पटक पटक आफूहरूले रवि विरुद्ध जाहेरी नै नदिएको दावी पनि गर्दै आएका छन्। बचत फिर्ता पाऊँ भनेर प्रहरीमा दिएको निवेदन र कागजातको दुरुपयोग भएको उनीहरूको तर्क छ। लामिछाने हिरासतमा हुँदा पनि अदालतले लिने भनिएको धरौटीको पैसा तिर्न केही शुभचिन्तकहरू आफ्नो जग्गाको लाल पूर्जा र चेक नै बोकेर अदालत पुग्ने गरेका थिए। अहिले सुप्रिम सहकारीको मुद्दामा रविले बेहोर्नुपर्ने बिगो रकम शुभेच्छुकहरूबाट प्राप्त भएको बताइन्छ।
तिनै शुभचिन्तक मध्येका केही व्यक्तिबाट प्राप्त रकम बैंक जमानत बिगो बुझाइने तयारी छ। तर रविको निवेदनमा जिल्ला अदालतले कस्तो फैसला गर्ला? लामिछानेको रिहाई वा थप कारबाहीले रासोपाको भविष्यमै ठूलो प्रभाव पार्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचन आयोग र राजनैतिक दलबीचको विवाद चरम बिन्दुमा पुगिरहेका समय पक्ष विपक्षमा तर्क वितर्क चलिरहेका छन्। राजनैतिक दलको स्वमूल्याङ्कन कार्यविधि 2082लाई लिएर विवाद चल्दा दलहरू विज्ञप्ति निकाल्नेदेखि अनेक प्रकारले विरोध गर्ने कार्यमा सक्रिय भइरहेका बेला निर्वाचन आयोगको भनाइ के छ त अनि यस विवादबारे के भन्छन् कानुनी व्यवसायी? एक रिपोर्ट।
अहिले निर्वाचन आयोग भर्सेस राजनैतिक दलको माहौल चरम बिन्दुमा पुगेको छ। राजनैतिक दलको स्वमूल्याङ्कन कार्यविधि 2082 दलहरूको काम कर्तव्य र अधिकारको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्ने विधि हो। यसै विषयलाई लिएर आयोग र दलहरूले पौठेजोरीको शैली देखाइरहँदा अनेक तर्क वितर्क आइरहेका छन्। यस विवादबारे के भन्छ त निर्वाचन आयोग?
हामीले सम्बन्धित सरोकारवाला विज्ञहरू र राजनीतिक दलसँग चाहिँ राय सुझाव मागेका छौँ। यो चाहिँ राजनीतिक दलको आन्तरिक कार्यप्रणालीलाई व्यवस्थित गर्नलाई अनि पारदर्शी बनाउनलाई उहाँहरूको कार्य क्रियाकलापलाई र अर्को जिम्मेवार बनाउनलाई चाहिँ ल्याइएको यो यसो छ। यो फर्स्ट ड्राफ्ट हो अनि उहाँहरूको राय सुझाव पनि कलेक्सन गर्छौँ हामीले। सचिवको रहर बनाउने कि माथि बनाउने कि त्यो उहाँहरूकै परामर्शमा हामीले बनाउँछौँ। यो बनिसकेपछि उहाँहरूकै आन्तरिक प्रणाली चाहिँ व्यवस्थित हुन्छ।
निर्वाचन आयोगले दलहरूलाई नै विरोधमा उत्रिन पर्ने गरी तयार पारेको कार्यविधिलाई कानुनी दृष्टिले विश्लेषण कसरी गर्न सकिन्छ त? के भन्छन् कानुन व्यवसायी?
हामीले कानुनको शासनमा निर्वाचन आयोगलाई रहेको अधिकार के हो, राजनीतिक दल सम्बन्धी ऐनले दिएको अधिकार के हो, संविधानले तोकिदिएको सीमा के हो, त्यो भित्र रहेर हेर्नुपर्ने हुन्छ। यो राजनीतिक दलको स्वमूल्याङ्कन कार्यविधि जारी गर्दै गर्दा निर्वाचन आयोगलाई यो कार्यविधि जारी गरेर दलभित्रको गतिविधिलाई नियन्त्रण गर्ने, त्यसमा नियमन गर्ने अधिकार छ कि छैन वर्तमान कानुनमा भन्दा त्यो अधिकार निर्वाचन आयोगलाई रहेको देखिँदैन।
आयोग र दलहरू बीचको लडाईँ नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेकका दलहरूले आयोगलाई सुझाव नै पठाइसकेका छन्। राजनैतिक दल मूल्याङ्कन कार्यविधि किन? दलहरूलाई अनुशासनमा बाँध्न, आर्थिक मितव्ययिता कायम गर्न, राज्यबाट प्राप्त हुने सुविधा प्रदान गर्न सहज बनाउन। कार्यविधिको संरचना र प्रावधान कस्तो? आयोगले सार्वजनिक गरेको मस्यौदामा 100 पूर्णाङ्कका 75वटा सूचकसहित 7 प्रमुख आधारमा दलहरूले स्वमूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ, जसमा आन्तरिक व्यवस्थापनका लागि 22, कोष व्यवस्थापन र लेखा परीक्षणका लागि दलको जिम्मेवारीका लागि 15, निर्वाचन सहभागिता र प्रतिनिधित्वका लागि 15, लैङ्गिक तथा समावेशी व्यवस्थाका लागि 10, अन्य राजनैतिक व्यवस्थाका लागि 10 तथा साङ्गठनिक संरचनाका लागि 8 अङ्कभार तोकिएको छ। यस्तै कार्यविधिले केन्द्रीय समितिमा कम्तीमा 1/3 महिला सदस्य, प्रदेश र स्थानीय तहमा समानुपातिक समावेशी प्रतिनिधित्व, वित्तीय पारदर्शिताका लागि बैंकिङ प्रणालीको प्रयोग र वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जस्ता सकारात्मक देखिने प्रावधानहरू पनि समेटेको छ। राष्ट्रिय राजनीतिमा विवादको घेरामा परेको राजनैतिक दलको स्वमूल्याङ्कन कार्यविधि 2082 कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
पोखराका तालहरू जोगाउनु र सरसफाई गर्नु साझा चुनौतीको विषय बनेको छ। यिनै समस्याका बावजुद पोखराका तालहरूको संरक्षण र सरसफाईका लागि पोखरा महानगरपालिका र व्यवसायी घराना लक्ष्मी ग्रुप बीच समझदारी भएको छ। समझदारी अनुसार अबको 5 वर्ष लक्ष्मी ग्रुपले आफ्नै लगानीमा सृजना तालको सरसफाई तथा रोजगारी सृजना गर्नेछ। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
पोखरालाई तालै तालको सहर भनिन्छ, तर बर्खायाममा माथिबाट आउने लेदो, जलकुम्बी झार लगायतका समस्याका कारण पोखराका तालहरूको पानी प्रदूषित बन्दैछ भने जलकुम्बी झारले ताल ढाक्दैछ। विभिन्न सङ्घ संस्था र पोखरेलीहरूको स्वयंसेवाले बेला बेलामा पोखराका तालहरूको सरसफाईको विषय नउठेको पनि होइन, तर दीर्घकालीन रूपमा समस्याको समाधान नखोजिँदा पोखराका फेवा, बेगनास, रूपा लगायतका तालहरू दिनानुदिन सङ्कटमा पर्दै गएका छन्।
यही अवस्थालाई मध्यनजर गर्दै तालहरूको दिगो संरक्षण, पर्यावरणीय सन्तुलन, स्थानीय समुदायको आर्थिक सशक्तिकरणका लागि सिपमूलक तालिम र रोजगारीको अवसर सिर्जना गर्नका लागि नेपालकै अग्रणी व्यावसायिक समूह लक्ष्मी ग्रुपले पोखराका सबै तालहरूमा सरसफाई तथा रोजगारी सिर्जना सम्बन्धी परियोजना सञ्चालन गर्ने भएको छ। परियोजना सञ्चालनका लागि बिहिबार एक कार्यक्रमका बीच पोखरा महानगरपालिका र लक्ष्मी ग्रुप बीच समझदारी भएको छ। समझदारी पत्रमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र लक्ष्मी ग्रुपका अध्यक्ष गणेश बहादुर श्रेष्ठले हस्ताक्षर गरेका छन्। यो परियोजनाका लागि नीतिगत सहजता, कानुनी अडचन फुकाउने विषयमा महानगरपालिकाले काम गर्नेछ भने परियोजना सञ्चालनका लागि चाहिने जनशक्ति, प्रविधि लगायतका सबै क्षेत्रमा लक्ष्मी ग्रुपले लगानी गर्नेछ। परियोजना अन्तर्गत महानगरभित्र रहेका सबै तालहरूको सरसफाई, जलकुम्भी लगायतका झारहरूको व्यवस्थापन तथा जलकुम्भीबाट हस्तकला उत्पादन गर्ने र सिप विकास गर्ने, गण्डकी बहुप्राविधिक शिक्षालयका विद्यार्थीका लागि इन्टर्नसिप र प्रशिक्षण तथा विपन्न घर परिवारका लागि इन्डक्सन चुलो वितरण गर्ने गरी लक्ष्मी ग्रुपले परियोजना अगाडि सारेको हो।
फाउन्डेसन मार्फत हामीले पोखरामा विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्दै आएको यहाँहरूमा विदितै छ। आजको यो कार्यक्रममा पनि यसैको एउटा कदम पनि हो। पोखरा तालै तालको सहर हो। हाम्रो प्राकृतिक र सांस्कृतिक गहना हो। तर हाल यहाँ तालहरू लेउहरूको अत्यधिक वृद्धि, जलकुम्भी झारको फैलावट, प्रदूषणको कारण जोखिममा छ। यस्तो अवस्थाले हाम्रो पर्यावरण, पर्यटन र स्थानीय जीविकामा गम्भीर असर परेको महसुस छ। यसकारण हामी पोखरा महानगरपालिकासँगको समझदारी मार्फत हामी कुनै एक सानो तालबाट प्रारम्भिक परीक्षणको रूपमा ताल सफाई कार्यक्रम सुरु गर्नेछौँ। यसको लागि हामी विदेशबाट प्रमाणित आधुनिक प्रविधिको प्रयोग गर्नेछौँ, जुन नेपालमा पहिलो प्रयोग हुन गइरहेको छ। यो प्रविधिले तालको जैविक विविधता र जल परिस्थिति प्रणालीमा कुनै पनि हानि नहुने सुनिश्चित गर्नेछ। प्रारम्भिक परीक्षण सफल भएपछि हामी पोखरा महानगरपालिका र अन्य सरकारवालासँगको समन्वयमा पोखरामा बाँकी तालहरूको पनि सफाइलाई अगाडि बढाउनेछौँ।
तालहरूको सरसफाई र संरक्षणका लागि लक्ष्मी ग्रुपले नेपालमा अहिलेसम्म प्रयोग नभएका तर युरोपियन मुलुकहरूमा सफल परीक्षण भएका अत्याधुनिक प्रविधि भित्र्याउने, जलकुम्भी प्रशोधनका लागि आवश्यक वित्तीय स्रोत, उपकरण, विज्ञ परामर्शदाता र जनशक्तिको उत्पादन गरी हस्तकलाका सामानहरू निर्माण गरिनेछन्। परियोजनाको सम्झौता भएसँगै पहिलो चरणमा 6 महिना परीक्षणकाल सहित 5 वर्ष सञ्चालन हुनेछ। ताल सरसफाईको पाइलट प्रोजेक्टका रूपमा पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेका खास्टे र न्युरेनी ताललाई अगाडि सारिएको छ। परियोजना अनुगमन र मूल्याङ्कन भने महानगरपालिकाको प्राविधिक टोलीले गर्नेछ।
है। अघि हामीले ग्लासमा पानी राखेको पनि देख्यौँ, त्यो स्लाइडलाई मिल्छ भने एकचोटि अगाडि पनि पठाइदिनु होला होइन। हामीले यो पहिलो लास्टको बोतलमा के अरे बिकरमा भएको पानी आजको पानी छ भने हामीले यो प्रविधि पुरा गर्दाखेरि चाहिँ पहिलो लेभलमा भएको पानीको अवस्थामा फर्काउन सक्छौँ भन्ने तथ्यहरूले प्रमाणित गरेको छ। त्यहाँ मिसाइने जुन झोल पदार्थ छ त्यो कुनै पनि त्यहाँ भएको वनस्पतिलाई अथवा त्यहाँको माछाहरू लगायतकाहरूलाई पनि कुनै असर गर्दैन भन्ने कुरा प्रुफ छ। यो प्रुभन कुराहरू भएको ठाउँमा हामीले यसलाई पुरा गर्न सक्यौँ भने यसलाई अगाडि बढाउँ भन्ने सन्दर्भमा हामीले अहिले हाम्रा भएका तालहरूलाई संरक्षण गर्ने सन्दर्भमा खास्टे न्युरेनी तालको डिपिआर तयार गरिसकेका छौँ पहिलो चरणमा। त्यसलाई अब पिपिपी मोडलमा लैजाने गरी तयार गरेको अवस्थामा त्यसो हो भने यो खास्टे न्युरेनीको बिचको एउटा सानो चरा बस्ने ठाउँ पनि छ। कुनै एउटा ताललाई हेर्दाखेरि अहिले पाइलटिङमा न्युरेनी ताल चाहिँ अहिले पहिलो चरणमा हेरौँ भन्ने कुराहरू पनि हाम्रो भएको थियो। हामी सल्लाहले कुनै एउटा तालमा चाहिँ यो काम गर्न सक्छौँ। यो 6 महिनाभित्रमा पाइलटिङ हुन्छ, त्यस पछाडि चाहिँ हामी अरू ताल र फेवा बेगनास लगायतको तालहरू पनि यसमा जान सक्छौँ। र एउटै सहरमा यति धेरै ताल भएको सहर पोखरा हो, त्यस कारणले गर्दा उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ। जोसँग यो प्रविधि छ, लक्ष्मी हाउसले उहाँहरूसँग एक खालको नेगोसिएसन गरिसक्नु भएको छ। त्यो फाइनेन्सियली हामीले गर्नुपर्ने विषय पनि त्यो लक्ष्मी हाउसको पाटोमा छ भने सँगसँगै यो ऊर्जा योजनालाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा केही दिन अगाडि मात्रै हामीले हाम्रो महानगरपालिकाको ऊर्जा योजना सार्वजनिक गरेका छौँ। 1 अरब 44 करोडको त्यसमा लगानी हुन्छ त्यो कम्प्लिट हुँदाखेरि त्यसमा राज्यको तर्फबाट, व्यक्तिको तर्फबाट, समुदायको तर्फबाट सबैले गर्ने विषय हो।
सार्वजनिक उत्तरदायित्व र समाजसेवा अन्तर्गत लक्ष्मी ग्रुपले सुरु गरेको यो परियोजनाले पोखराका तालहरूको दिगो संरक्षण र विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास गरिएको छ। यस्तै वायु प्रदूषण रोक्नका लागि प्रथम चरण अन्तर्गत दाउरा व्यवस्थापन गरी 1000 परिवारमा विद्युतीय चुलो र भाँडाकुँडा वितरण गर्ने योजना पनि रहेको छ। जुन योजनाले महानगरपालिकाले लिएको पञ्चवर्षीय नगर ऊर्जा योजनालाई महत्त्वपूर्ण सहयोग पुग्नेछ। यो परियोजना पोखरा महानगरपालिकाभित्र व्यावसायिक घरानाले गरेको सबैभन्दा ठूलो सामाजिक उत्तरदायित्वभित्रको कार्य हो। परियोजना सम्पन्न हुँदासम्म कति बजेट खर्च हुन्छ यो विषय भने खुलाइएको छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। भारतसँगको खुला सीमा भएका कारण नाकाबाट तस्करी हुने कुरा सामान्य जस्तै बनेको छ। अझ मधेस प्रदेशको सीमा नाकामा त तस्करीहरू नै प्रहरीमाथि आक्रमणमा उत्रिने गरेका घटनाहरू पनि भएका छन्। सुरक्षाकर्मीले नियमित सीमावर्ती क्षेत्रमा निगरानी राखेको दावी गर्दै आए पनि तस्करी हुने कार्यमा वृद्धि हुँदै गएको छ। मधेस प्रदेशका जिल्लास्थित टिभी जर्नलिस्टहरूको साथमा जिल्ला ब्युरोले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
मधेस प्रदेश अन्तर्गत भारतसँगको खुल्ला सीमा नाकामा दिनहुँ जसो तस्करी हुने गरेका छन्। दैनिक उपभोग्य वस्तुदेखि कस्मेटिक सामानहरूका साथै प्रतिबन्धित लागु औषधहरू समेत तस्करी हुने गरेको छ। सीमा नाकाहरूमा तस्करसँग बेला बेला प्रहरीको झडप नै हुने गरेको छ। मंगलबार मात्रै सप्तरीको राजगढ गाउँपालिका 2 मा तस्कर समूहमाथि प्रहरीले गोली चलाउँदा स्थानीय लालु यादवको मृत्यु नै भएको थियो। बिहारमा मदिरा प्रतिबन्ध, नेपालमा तस्करी। भारतको बिहारमा पछिल्लो समय मदिरा प्रतिबन्धित छ। बिहारमा प्रतिबन्ध गरिएपछि नेपालमा मदिरा तस्करी निकै बढेको छ। सप्तरीको राजगढ नाकाबाट सबैभन्दा बढी मदिरा तस्करी हुने गरेको छ। जिल्लाको अन्य नाकाबाट मदिराका साथै तरकारी, फलफूलदेखि कस्मेटिक र किराना सामानको तस्करी हुने गरेको छ। सप्तरीको पश्चिमी क्षेत्र बेलही, पातो, टिकुलिया, मध्यमा बनेनिया र पूर्वमा कोशी ब्यारेजबाट बढी तस्करी हुने गरेको छ। गत आर्थिक वर्षमा मात्र सप्तरी प्रहरी, सशस्त्र र राजविराज भन्सार कार्यालयले नियन्त्रणमा लिएका 452वटा अवैध तस्करी मुद्दा भन्सार कार्यालयमा दर्ता भएको छ। जसमध्ये सशस्त्र प्रहरीले 291 मुद्दामा 2,57,96,000 रुपैयाँको सामान जफत गरेको छ भने नेपाल प्रहरीले 65 मुद्दामा 2,28,94,000 र भन्सारले आफै 96 मुद्दामा 31,04,000 रुपैयाँको सामान नियन्त्रणमा लिएको छ। चालु आर्थिक वर्षको 22 दिनमा मात्रै जिल्लाको विभिन्न ठाउँबाट मदिराको तस्करीको मात्रै 7वटा मुद्दा दर्ता भएको छ।
गत वर्ष हामी चाहिँ 449वटा मुद्दा दर्ता गर्यो जम्मा हामीले टोटल होइन। अब रकम हेर्दाखेरि 5.5 करोड जतिको चाहिँ टोटल प्रतिवेदन मूल्य छ।
गत आर्थिक वर्षमा सप्तरी जिल्ला भएर ल्याइएका मात्रै 6674 किलो गाँजा प्रहरीले बरामद गरेको छ। तर प्रहरीसँगकै सेटिङमा तस्करी हुने गरेको र मिलेमतो नभएमा मात्रै पक्राउ गर्ने गरेको आरोप पनि प्रहरीलाई लाग्ने गरेको छ। मुलुकको वार्षिक राजस्व सङ्कलनमा 41% योगदान पुर्याउने पर्साको सीमा क्षेत्रमा खट्ने सुरक्षाकर्मीले करोडौंका सामानहरू नियन्त्रणमा लिई राजस्व अनुसन्धान कार्यालय पथलैया बारामा बुझाउने गरेको छ। यद्यपि खुल्ला सीमाको फाइदा उठाउँदै तस्करहरूले भन्सार छलीका सामान ओसार पसार गर्ने क्रम जारी नै छ। पछिल्लो 3 वर्षमा 1,61,50,25,922 मूल्य बराबरको माल सामान नियन्त्रणमा लिएको छ। पछिल्लो 3 वर्षको अवधिमा भन्सार छली गरेको आरोपमा 74 जना पक्राउ परेका छन् भने 244वटा सवारी साधन नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरीले पनि करोडौंको सामान नियन्त्रणमा लिने गरेको छ। सशस्त्र प्रहरी पर्साले अघिल्लो आर्थिक वर्ष 2080-81 मा 14,69,72,867 रुपैयाँ बराबरको सामान नियन्त्रणमा लिएको छ। सुरक्षाकर्मीहरूसँग समन्वय गरेर तस्करी नियन्त्रण गर्ने कार्य भइरहेको पर्सा प्रशासनको दावी छ।
हाम्रो पर्सा जिल्लाबाट हामीले संयुक्त प्रयासबाट अहिले तस्करी पूर्ण रूपमा नियन्त्रणमा छ। हामीले यताकता छलेर झुक्याएर जति पनि तस्करीहरू हुने गरेका छन् तिनलाई पनि समातेर कानुन दायरामा लिएर आउने राजस्व तथा भन्सार कार्यालयमा बुझाएर काम गरिरहेका छौँ।
सशस्त्र प्रहरी बल लगायतका चाहिँ निकायहरूले विभिन्न ठाउँमा राजस्व छली गरेर लिएर आएका सामानहरूमा चाहिँ गोदामहरूमा छापा मार्ने, तिनीहरूलाई जरिवाना गर्ने लगायतका कुराहरू गरिरहेका छौँ।
भन्सार कार्यालय पनि त्यो गरिरहेको छ। राजस्व अनुसन्धान कार्यालय, भन्सार कार्यालय, सुरक्षालाई हामीले समन्वयता हिसाबले परिचालन गरेर यसलाई हामीले नियन्त्रणमा लिएर आएका छौँ।
धनुषामा केही महिना अघि मात्रै सीमावर्ती वारी र पारी गरी दुई पटक प्रहरीसँग तस्करहरूको झडप भएको छ। धनुषाको विदेह नगरपालिका स्थित महिनाथपुर धनुषाको मुख्य तस्करहरूको अखडा बनेको छ। यस नाकामा 1.5 महिना अघि मात्रै सशस्त्र प्रहरी र स्थानीय तस्कर बीच भिडन्त भएको थियो। त्यसको 3 साता नबित्दै भारततर्फ सीमावर्ती क्षेत्रमा भारतीय प्रहरी एसएसबी र भारततर्फको स्थानीय बीच झडप भयो, जसमा एकजना भारतीयको गोली लागेर मृत्यु नै भएको थियो। त्यसपछि अहिले सो क्षेत्रको सीमानाका नै बन्द गरिएको छ। महोत्तरीका बर्दिवास, गौशाला, जलेश्वर, रामगोपालपुर, साम्सी लगायतका क्षेत्रहरू पनि तस्करको प्रमुख नाका बनिरहेका छन्। मदिरा तस्करी कार्यमा नेपाल र भारत दुवै देशका नागरिकको संलग्नता हुने गरेको छ। उपभोगका लागि सामान लग्दा कैयौं ठाउँमा प्रहरी निकायले चेक जाँच गर्ने तर तस्करी गर्नेहरूलाई सहजै पास दिने गरेको स्थानीयले आरोप लगाएका छन्।
आम नागरिकहरू जुन आफ्नो दैनिक जीवनको लागि ल्याउनु पर्ने सामग्रीहरू चाहिँ भान्साको लागि ल्याउँछन्, त्यो सामग्रीमा चाहिँ अब त्यस कारणले गर्दाखेरि उहाँहरूलाई धेरै ठुलो शास्ति भोगिरहेको छ र यसले गर्दाखेरि यहाँका व्यापारीहरू पनि चाहिँ अलिकति त्यसबाट अब लागु औषधमा कुलतमा लागेको युवाहरूको कारणले गर्दा व्यवसायहरू पनि अलिकति त्रसित अवस्थामा देखिएको र यसले गर्दाखेरि हाम्रो समाजको र हाम्रो नाकाको मतलब बजार क्षेत्रको सुरक्षामा यसले धेरै ठुलो असर गरेको छ।
वास्तवमा हामीहरू सर्वसाधारण जाँदाखेरि 2-4 किलो चिनी मरमसला ल्याउँदाखेरि प्रहरीले धेरै तङ्ग गर्छ, यता खोल्नु पर्यो उता गर्नु पर्यो, भयो भने 2-4 रुपियाँ दिनु पनि पर्यो। फेरि ठुल्ठुला व्यापारी आउँदाखेरि ट्रकका ट्रक दिनमा होस् वा रातमा होस् यहाँबाट जान्छ।
जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार भन्सार चोरी पैठारीका घटनामा संलग्न पछिल्ला 3 आर्थिक वर्षमा 98 जना मानिस पक्राउ गरिएको छ। लागु औषधका घटनामा पछिल्लो 3 वर्षमा दर्ता भएको 186 मुद्दामा 288 जना पक्राउ परेका छन्। उनीहरूबाट गाँजा 47 क्विन्टल 10 किलो 863 ग्राम तथा विभिन्न लागु औषध समेत बरामद गरिएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। महोत्तरीका विभिन्न नाकाबाट लागु औषध सहित सुन तस्करी समेत हुने गरेका छन्। रौतहटको नरकटिया, रामपुर, खाप, बन्जरा, बङ्कुल लगायतका नाकाहरू बढी तस्करहरूले प्रयोग गर्ने गरेका छन्। यी नाकाबाट विशेष गरी लत्ता कपडा, कस्मेटिक सामग्री, खाद्यान्न, इलेक्ट्रोनिक सामान, राँगा भैँसी, गाई गोरु, कुखुराहरू, मलखादको बढी तस्करी हुने गरेको छ। तस्करहरूले भरियादेखि साइकल, मोटरसाइकल, टेम्पो र चार पाङ्ग्रे सवारी साधन पनि तस्करी गर्न प्रयोग हुने गरेका छन्।
खुला नाकाहरू त छँदैछ, त्यसबाट हरेक ठाउँबाट चोरी निकासी त भइहाल्छ। त्यसको लागि चाहिँ हाम्रो स्थानीय पनि स्थानीय निकाय प्लस यो सशस्त्र प्रहरी पुलिसले सबैले सकेसम्म टाइट गरेर यो हुन लागिरहेको त्यो चोरी निकासीको राजस्व बनाउनु छ। त्यसलाई राजस्व पनि चाहिरहेको हुनाले जति सक्दो अलिक टाइट गरेर देशलाई आयमूलक बनाउन राजस्व टाइट गर्नको लागि गरे राम्रो हुन्थ्यो।
सिराहा जिल्लाको भारतसँग जोडिएको खुल्ला सीमानाका पनि तस्करीको खुल्ला मार्ग बन्दै गएको छ। भन्सार कार्यालय सक्रिय छ, तर सशस्त्र प्रहरी बल भने आलोचनाको घेरामा छ। सशस्त्र प्रहरी बल नम्बर 7 गण सिराहाका प्रमुख एसपी नरेश भण्डारी र उनका नजिकका विवादास्पद घुमुवा प्रहरी चर्को आलोचनाका घेरामा छन्। उनीहरूकै संरक्षणमा तस्करी भइरहेको स्थानीयको आरोप छ, तर एसपी भण्डारीले आफूले घुमुवा नखटाएको बताएका छन्। नेपाल भारत सीमावर्ती क्षेत्रमा घर भएका अधिकांश परिवार मदिरा तस्करी गर्ने कार्यमा जुटेका छन्। उनीहरूको दैनिकै चलाउने स्रोत नै तस्करी हुने गरेको छ। पछिल्ला दिनहरूमा तस्करीका घटनाहरू तीव्र रूपमा बढिरहेका घटनाले विभिन्न नाकाबाट लागु औषध, मादक पदार्थ, सुनजन्य धातुहरू, अवैध आर्थिक कारोबार, हुन्डी तथा पशुजन्य वस्तुहरूको अवैध कारोबार खुलेआम भइरहेको छ, जसले गर्दा सुरक्षा चुनौती गम्भीर बनिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मधेस प्रादेशिक टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारेको रिपोर्ट।
विद्यालय शिक्षा ऐन जारी गराउन दबाब दिने उद्देश्यले शिक्षकहरूले झण्डै एक महिना काठमाडौँ केन्द्रित प्रदर्शन गरेका थिए। शिक्षक आन्दोलनका कारण विद्यालय भर्ना कार्यक्रमदेखि विद्यार्थीको पठन पाठन प्रभावित बन्यो। असार 15 गतेभित्र विधेयक संसदमा पेश गर्ने सहमति नेपाल शिक्षक महासंघसँग भएपछि आन्दोलन स्थगन भयो, तर अहिलेसम्म पनि विधेयक संसदीय समितिमै छलफलकै क्रममा छ। शिक्षा विधेयक संसदमा पेश हुन नसकेकोमा दलहरू एकले अर्कोलाई आक्षेप लगाउने क्रम अहिले पनि जारी नै छ। एक रिपोर्ट।
विद्यालय शिक्षा विधेयक पारित गर्न दबाव दिँदै शिक्षकहरूले गरेको आन्दोलनपछि विद्यालय शिक्षा विधेयक सम्बन्धी परामर्श उपसमितिले असार 15 गते नै विधेयक प्रस्ताव तयार गरेको थियो। असार 15 को ब्यारियरभित्रै उपसमितिले तयार गरेको प्रस्ताव शैक्षिक माफियाहरूको घेराबन्दीकै कारण अल्झिएको हो। उपसमितिले तयार पारेको प्रस्तावलाई अन्तिम रूप दिन यति बेला प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति कसिएको छ। विभिन्न विवादित विषयहरू एकपछि अर्को गरी पारित गर्ने क्रम चलि नै रहेको छ भने समिति बैठकमा सांसदहरूको नोकझोक पनि उस्तै छ। विभिन्न विषयमा छलफल हुँदै गर्दा सांसदहरूबीच रस्साकसी सामान्य जस्तै बनेको छ। शिक्षा विधेयक संसदमा समेत पुग्न नसकेकोमा विपक्षी दलहरूले सरकारलाई दोष दिइ नै रहेका छन्। कंग्रेस र एमालेका कारण नै विद्यालय शिक्षा विधेयक पारित हुन ढिलाइ भएको आरोप माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप छ। एमाले नेतृत्व र प्रधानमन्त्री केपी ओली विधेयकको विरुद्धमा गएकाले सदनमा पेश हुन ढिलाइ भएको उनको भनाइ छ। विधेयकलाई अन्तिम रूप दिन भन्दै प्रस्तावहरू पारित गर्ने क्रममा बिहिबार थुप्रै विवादित विषयहरू सुल्झिएका छन्। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अङ्क घटाएर 80 बनाउने प्रस्ताव पारित। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन औसत 90बाट 80% झार्ने प्रस्ताव शिक्षा समितिबाट पारित। आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमता मूल्याङ्कनको आधारमा शिक्षक बढुवा गर्ने प्रस्ताव बैठकबाट पारित। नेपाल शिक्षक महासंघको सदस्य रहेको शिक्षक प्रधान अध्यापकमा नियुक्त भएमा सदस्यता स्वतः निष्क्रिय हुने। प्रधान अध्यापकले महासंघको राजनीति गर्न नपाउने। शिक्षकहरूले राजनीति गर्न नपाउने व्यवस्था यसअघि पनि हुँदै आएको हो, तर शिक्षक राजनीतिका कारण नै विद्यालयको अवस्था बिग्रिएको भन्दै रासोपा सांसद सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदा जोडतोडले लागेकी थिइन्। केही हदसम्म सुमनाले सफलता पनि पाइन्। अब विद्यालय शिक्षा विधेयकमै शिक्षकलाई राजनीतिमा रोक्ने प्रयत्न गरिएको छ। खास गरी प्रधान अध्यापकलाई राजनीतिमा पूर्ण रूपमा नै रोकिने भएको छ। नेपाल शिक्षक महासंघको सदस्य रहेको शिक्षक प्रधान अध्यापकमा नियुक्ति भएमा सदस्यता स्वतः निष्क्रिय हुने भनी विद्यालय शिक्षा विधेयक सम्बन्धी परामर्श उपसमितिले गरेको प्रस्ताव शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले पास गरेको छ। यस्तै काज भन्ने शब्द झिकेर नेपाल शिक्षक महासंघको सदस्य भएको कारणले त्यस्तो सदस्यले थप सेवा सुविधा प्राप्त गर्न र आफ्नो जिम्मेवारी वा दायित्व निर्वाह गर्नबाट कुनै किसिमको छुट नपाउने पनि विधेयकमा उल्लेख छ। शिक्षक आन्दोलनकै बीचमा राजीनामा दिएर शिक्षा मन्त्री छाडेकी एमाले सांसद विद्या भट्टराई पनि नेपाल शिक्षक महासंघका पदाधिकारीहरूलाई पनि पेसागत रूपमा जिम्मेवार बनाउनु पर्ने बताउँछिन्। शिक्षक नेता हुँ भनेर शिक्षामा गुणस्तरीय नआउने उनको तर्क छ। तर हालका शिक्षा मन्त्री रघुजी पन्त भने शिक्षकहरूलाई राजनीति गर्ने केही बाटोहरू दिनुपर्ने तर्क गरिरहेका छन्। बिहिबारकै संसदीय समितिको बैठकमा मन्त्री पन्तले नेपाल शिक्षक महासंघको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारले आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासंघले तोकेका दुईजना पदाधिकारीलाई एक वर्षमा कम्तीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिने बताउँछन्। त्यस्तो काजमा रहेको महासंघको पदाधिकारीलाई मन्त्रालयले तोकेको विद्यालयका गतिविधिमा नियमित भाग लिनुपर्ने भन्ने व्यवस्थामा समेत तोक्न नहुने भन्दै उनले संशोधन प्रस्ताव राखेका छन्। कंग्रेसबाट शिक्षा समिति सदस्य नै हेरफेर। लामो विवाद र रसाकसीका कारण संसदमा समेत पुग्न नसकेको विद्यालय शिक्षा विधेयक पारित गरी अन्तिम चरणमा रहेको अघि नेपाली कंग्रेसले समितिका सदस्य हेरफेर गरेको छ। सदस्य मनोराम शेरचन र संगीता मण्डल धानुकको ठाउँमा मिजार र नगिना यादवलाई ल्याइएको छ। शेरचन उद्योग र धानुकलाई कानून समितिमा लगिएको छ। यसअघि मिजार उद्योग समिति र यादव कानून समितिमा थिइन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 177 बमोजिम प्रतिनिधि सभाको विषयगत समितिहरूमा सदस्यहरूको नाम थप तथा हेरफेर गरिएको संसद सचिवालयले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि थप 25% ट्यारिफ बढाएसँगै भारत अमेरिका सम्बन्ध तनावपूर्ण बन्दै गएको छ। रुसबाट सस्तोमा तेल खरिद गरी युक्रेनमा जारी रक्तपातलाई सहयोग गरेको भन्दै अमेरिकाले ट्यारिफ बढाएको भनिए पनि भारतले अमेरिकी दाबीको प्रतिवाद गरेको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा अमेरिकी ट्यारिफलाई अनुचित र अन्यायपूर्ण भनिएको छ। प्रस्तुत छ यसै विषयमा केन्द्रित एक विश्लेषणात्मक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी स्वार्थ रक्षार्थ ट्यारिफलाई हतियारको रूपमा प्रयोग गरिरहेका छन्। व्यापारमा आफ्नो हात माथि पार्न मात्र होइन, भूराजनैतिक स्वार्थ रक्षाका लागि पनि उनी ट्यारिफलाई अस्त्र बनाइरहेका छन्। भारतलाई दबावमा राख्ने ट्रम्प रणनीति।
भनिन्छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबारे एउटा कुरा निश्चित छ, त्यो हो अनिश्चितता। उनी कति बेला के बोल्छन् र के गर्छन् निश्चित नै हुँदैन। भारतबाट अमेरिकामा हुने निर्यातमा ट्रम्पले लगाएको 50% ट्यारिफले त्यही तथ्यको संकेत गर्छ। राष्ट्रपति ट्रम्पले भारतले रुसबाट सस्तोमा तेल आयात गरेको भन्दै दण्डस्वरूप ट्यारिफ बढाएका हुन्। भारतले गरेको तेल आयातले रुसले युक्रेनमा गरिरहेको सैन्य कारवाहीलाई सहयोग पुगेको भन्दै अमेरिकी नीति निर्माता पहिलेदेखि नै भारतसँग रुष्ट थिए। त्यही रुष्टता अहिले बढेको ट्यारिफको रूपमा प्रकट भएको हो। ट्रम्पले ट्यारिफ बढाएसँगै उनी निकटस्थ भने खुसी देखिन्छन्। त्यसै मध्येका एक हुन् ट्रम्पकै रिपब्लिकन पार्टीका सिनेटर लिन्जी ग्राम। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै सस्तो रुसी तेल किन्नु अब पहिले जस्तो सजिलो नहुने बताएका छन्। राष्ट्रपति ट्रम्पको निर्णयमा आफ्नो पूर्ण समर्थन रहेको बताएका उनले भारतले पुटिनको तेल खरिद गरेर उनको युद्ध मसिनलाई समर्थन गरेको र युक्रेनमा रक्तपात जारी राख्न सहयोग गरेको आरोप लगाएका छन्। त्यसै कारण नै भारतबाट संयुक्त राज्य अमेरिकामा आउने सबै उत्पादनमा थप 25% भन्सार शुल्क लगाउने निर्णय भएको उनको जिकिर छ। यदि पुटिनको तेल खरिद गर्न जारी राखे अमेरिकी अर्थतन्त्रमा पहुँचका लागि पर्याप्त भन्सार शुल्क अर्थात् ट्यारिफको सामना गर्नुपर्ने बारे ट्रम्पले विश्वलाई सचेत गराएको पनि उनको भनाइ छ। रुसबाट सस्तोमा तेल खरिद गर्नेले अरूलाई दोष दिन नमिल्ने भन्दै उनले युक्रेनको रक्तपात अन्त्य गर्न विश्वले पर्खिरहेको बलियो र निर्णायक नेताको रूपमा ट्रम्पको प्रशंसा गरे। उता बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले पनि ट्रम्पको कदमको प्रशंसा गरेका छन्। डोनाल्ड ट्रम्पले साहसी, सैद्धान्तिक र तार्किक कदम चालेको उनको भनाइ छ। अन्तत रुसी तेल र ग्यास किनेर पुटिनको क्रूर युद्ध मसिनलाई वित्तीय सहयोग गर्ने देशहरूलाई सजाय दिएको उनको भनाइ छ। ब्रिटेन र बाँकी युरोपले कहिले यस्तो हिम्मत गर्ने भन्दै उनले प्रश्न गरेका छन्। अमेरिकाले आफूले लगाएको ट्यारिफको औचित्य पुष्टि गर्ने प्रयास गरे पनि भारतले भने अमेरिकाले बढाएको ट्यारिफलाई अनुचित र अन्यायपूर्ण भनिरहेको छ। भारतीय विदेश मन्त्रालयले विज्ञप्ति नै जारी गर्दै आफ्नो राष्ट्रिय हित सुरक्षाका लागि आवश्यक सबै कदम चाल्ने बताएको छ। भारतको प्रतिक्रिया। भारतीय विदेश मन्त्रालयले भने विज्ञप्ति नै जारी गर्दै अमेरिकाले बढाएको ट्यारिफलाई अनुचित भनेको छ। विज्ञप्तिमा लेखिएको छ, हालैका दिनमा संयुक्त राज्य अमेरिकाले भारतको रुसबाट हुने तेल आयातलाई निशाना बनाएको छ। हामीले यी मुद्दाहरूमा हाम्रो अडान स्पष्ट गरिसकेका छौँ, जसमा हाम्रो आयात बजार कारकहरूमा आधारित छ र 1 अर्ब 40 करोड भारतीय जनताको ऊर्जा सुरक्षा सुनिश्चित गर्ने समग्र उद्देश्यका साथ गरिएको छ। त्यसैले यो अत्यन्तै दुर्भाग्यपूर्ण छ कि संयुक्त राज्य अमेरिकाले भारतमाथि थप भन्सार शुल्क लगाउने निर्णय गर्यो। हामी पुनः जोड दिन्छौँ कि यी कार्यहरू अन्यायपूर्ण र अनुचित छन्। अगस्त 4 मा जारी अर्को विज्ञप्तिमा भारतीय तर्क छ, युक्रेन द्वन्द्व सुरु भएपछि अमेरिका र युरोपेली संघले रुसबाट तेल आयात गरेकोमा भारतलाई निशाना बनाएका छन्। वास्तवमा द्वन्द्व सुरु भएपछि परम्परागत आपूर्तिहरू युरोपतर्फ डाइभर्ट भएका कारण भारतले रुसबाट आयात सुरु गरेको थियो। त्यस समयमा संयुक्त राज्य अमेरिकाले विश्व ऊर्जा बजारको स्थिरता बलियो बनाउन भारतलाई यस्तो आयात गर्न सक्रिय रूपमा प्रोत्साहन गरेको थियो। भारतको आयात भारतीय उपभोक्ताहरूका लागि पूर्व अनुमान योग्य र किफायती ऊर्जा लागत सुनिश्चित गर्नका लागि हो। यो विश्व बजारको अवस्थाले बाध्य बनाएको आवश्यकता हो। तर भारतको आलोचना गर्ने राष्ट्रहरू स्वयं रुससँग व्यापारमा संलग्न रहेको भारतको भनाइ छ। सन् 2024मा युरोपेली संघको रुससँग वस्तु व्यापार 67.5 बिलियन युरो रहेको र सन् 2023मा सेवामा अनुमानित 17.2 बिलियन युरोको व्यापार रहेको भारतीय दाबी छ। यो भारतको त्यस वर्ष वा त्यसपछिका रुससँगको कुल व्यापारभन्दा उल्लेखनीय रूपमा धेरै भएको पनि भारतले तर्क गरेको छ। युरोपले रुसबाट एलएनजी आयात पनि गरिरहेको भारतले बताएको छ। युरोप रुस व्यापारमा ऊर्जा मात्र नभई मल, खनिज उत्पादन, रसायन, फलाम, मेसिनरी र यातायातका उपकरण पनि समावेश रहेको भारतले दावी गरेको छ। त्यस्तै अमेरिका स्वयंले पनि रुसबाट आफ्नो आणविक उद्योगका लागि चाहिने युरेनियम, इलेक्ट्रिक वाहन उद्योगका लागि प्यालाडियम, मल र रसायनहरू आयात गरिरहेको छ। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल यति बेला रुसमा छन्। भारत अमेरिका बीच बढ्दो व्यापारिक तनावका बीच भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारको रुस भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। दुई देशबीच रक्षा साझेदारीलाई थप बलियो बनाउनको लागि भ्रमण भएको बताइएको छ। यसअघि सन् 2024 को सेप्टेम्बरमा डोभाल रुस पुगेका थिए। त्यस्तै अर्को महिना भारतीय विदेश मन्त्री एस जयशङ्कर पनि रुस भ्रमणमा जान सक्ने बताइएको छ। भारतीय प्रधानमन्त्री मोदी चीनमा हुन गइरहेको साङ्घाई कर्पोरेसन अर्गनाइजेसन समिटमा सहभागी हुन चीनतर्फ जान लागेको बताइएको छ। अमेरिकासँगको बढ्दो तनावका बीच मोदीको हुन लागिराखेको चीन यात्राले बदलिँदो भू राजनीतिको संकेत गरिरहेको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजनीतिक दल र निर्वाचन आयोग बीचको विवाद उत्कर्षमा, सो मूल्याङ्कन कार्यविधि विरुद्ध विपक्षी 9 दलको एकै स्वर, कार्यविधिप्रति सत्तारूढ दलकै असन्तुष्टि।
नियमन गर्ने अधिकार छ कि छैन वर्तमान कानुनमा भन्दा त्यो अधिकार निर्वाचन आयोगलाई रहेको देखिँदैन।
विद्यालय शिक्षा विधेयकलाई पूर्णता दिने समितिको कसरत, प्रधानाध्यापक शिक्षक महासंघको सदस्य हुन नपाउने शिक्षकलाई राजनीतिक स्पेस दिनुपर्ने पक्षमा शिक्षा मन्त्री रघुजी पन्त। बैंक जमानतमा रिहाईको माग गर्दै रासोपा सभापति रविले गुहारे अदालत, राजनीतिक प्रतिशोधका आधारमा थुनिएको भन्दै रिहा गर्न माग, बाबुरामले कारागार पुगेर दिए ढाडस।
विषयान्तर गरिँदैछ क्या त्यो यतापट्टि क्या, हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मोडेका छन्।
तस्करीको अखडा बन्यो मधेसका सबै जिल्लाका जिल्ला सीमानाकाहरू, ठाउँ ठाउँमा तस्कर र प्रहरीबीच झडप, प्रहरीसँगको सेटिङ नमिल्दा मात्रै तस्करीहरू समातिने गरेको आरोप। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि थप 25% ट्यारिफ बढाएसँगै भारत अमेरिका सम्बन्ध तनावपूर्ण बन्दै रुसलाई सहयोग गरेको अमेरिकी दावीको प्रतिवाद। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण गरिने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।